नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा मैले हिजोको भिडियोमा पनि के भनेको थिएँ भन्दा भोलिको भिडियोमा म सेक्टरहरूको एनालाइसिस गर्नेछु भनेर तपाईहरुलाई हिजो बताएको थिएँ। धेरैजना साथीहरूले पनि सेक्टरको भिडियोलाई डिमान्ड गर्नुभएको थियो, त्यो कारणले आज म नेप्सेमा समग्र सेक्टरहरूको एनालाइसिस गर्छु। कुन चाहिँ सेक्टर बेस्ट छ त for short term trading for next week है। नेक्स्ट विकको लागि ट्रेडको लागि कुन चाहिँ सेक्टरमा एकदमै राम्रो भोलाटाइल देखिन्छ, कुन चाहिँ सेक्टरमा राम्रो र्याली चाहिँ आगामी हप्ता आउन सक्ला, त्यसको बारेमा टेक्निकल रूपमा के देखिन्छ त्यो कुरा चाहिँ आजको भिडियोमा म प्रस्तुत गर्नेछु। तर यो भिडियोलाई मात्रै आधार बनाएर कुनै पनि स्क्रिप्टको बाहिर सेल डिसिजन चाहिँ नलिनुहोला। बाहिर सेल डिसिजन गर्नुभन्दा अगाडि तपाईहरुले आफूले पनि अध्ययन र अनुसन्धान चाहिँ सधैँभरि गर्ने बानीको विकास गर्नुहोला। र आज मैले लास्टमा तपाईलाई दुईवटा बेस्ट सेक्टर जसमा सर्ट टर्म ट्रेडको लागि आगामी हप्ता एकदमै राम्रो खालको पोटेन्सियल देखिन्छ टेक्निकल रूपमा, यो मेरो पर्सनल भ्यू होइन, टेक्निकल रूपमा देखिन्छ, त्यो कुरा चाहिँ तपाईलाई रिभिल गर्नेछु। र सुरुमा सबैजसो तपाईको सेक्टरहरूको चाहिँ एनालाइसिस गरेर समय मिलेसम्म तपाईहरूको कमेन्टको पनि म रिप्लाई गर्ने प्रयास गर्नेछु है। अब ओभरअल मार्केट के हुँदैछ त्यो कुराहरू बताउँ, त्योभन्दा पहिला हाम्रो क्लासको बारेमा थोरै जानकारी लिउँ। सन्डेबाट हाम्रो नयाँ क्लास स्टार्ट हुँदैछ, एकदम फ्रेस क्लास। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो क्लास अनि ग्रुपमा रहन तपाईँले यो मेरो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। यदि अनलाइन क्लास तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ क्लास लिएर केही कुराहरू सिक्छु भन्ने तपाईँहरूले सोच्नु भएको छ भने यो वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक तपाईँले सङ्कल्प ढकालमा यसमा तपाईँले मलाई फलो गरेर म्यासेज गरेर हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ, तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने है। अब ढिला नगरी हामी फर्दर एनालाइसिसतिरै गरौँ। अब नेप्सेको बारेमा डिटेल एनालाइसिस यहाँभन्दा अगाडिको भिडियोमा मैले गरिसकेको छु। यसमा थोरै रिक्याप जस्तो म तपाईँलाई के गर्छु भन्दाखेरि अब अहिले हेर्नुहुन्छ भने मार्केट 2669को रेन्जमा लगभग 2670को हाराहारीमा मार्केट आएको छ। एकदमै पेनिक सेल छ। ऱ्यापिडली तपाईँले यो टपबाट मार्केट खसेको ऱ्यापिडली डाउनफलमा छ। एकचोटि पनि यसले बेच्ने अवसर दिएको छैन। अब हामी डराउनु पर्ने अवस्थामा छैनौँ, एकदमै स्ट्रङली सपोर्ट जोनमा छौँ है। यो प्रिभियस लोको हाराहारीमा यो 2670को रेन्जको हाराहारीमा चाहिँ हामी एकदमै राम्रो सपोर्टिभ जोनमा छौँ। त्यस कारणले गर्दा यो एरियातिर चाहिँ अब तपाईँहरू सेल गर्नको लागि चाहिँ स्टप गर्नु होला। कतिपय साथीहरूलाई त्यसो भन्दा घट्दो मार्केटमा हामी सेल नगरेर के गर्ने भनेर कतिपय साथीहरूले नेगेटिभ कमेन्ट पनि गर्नुहुन्छ। खैर जे छ सबैको आफ्नो विचार हो होइन। त्यस कारणले गर्दा तपाईँहरूले अब अहिलेसम्म सेल गर्नुभयो, जे गर्नुभयो ठिक छ, अबलाई चाहिँ तपाईँ सेल साइडलाई स्टप गरेर अब तपाईँ एभरेजिङ एकुमुलेसनको साइडमा जान सक्नुहुन्छ। यो तपाईँले हेर्नुहुन्छ भने पहिलाकोदेखि तपाईँको लङ टाइम फ्रेममा एउटा सपोर्टको ट्रेन्ड लाइन खिच्दा पनि लगभग यो एरियातिर चाहिँ अब धेरै तल आयो 2650को रेन्जलाई चाहिँ देखि यो अहिले 2670को रेन्ज, यो एरिया भनेको लगभग तपाईँले यो एरियालाई कभर गर्नुहुन्छ भने यो एरियासम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अबलाई चाहिँ डिमान्ड एरियाको रूपमा चाहिँ यो मैले ग्रिन जोन किन बनाएँ त भन्दा यसलाई चाहिँ डिमान्ड जोनको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। यहाँबाट पक्कै पनि केही न केही डिमान्ड क्रिएट हुन्छ, नातिनु होला, थोरै चाहिँ धैर्यता चाहिँ राख्नु होला। अब नेक्स्ट विक चाहिँ मार्केटले केही न केही पुल ब्याक चाहिँ अभियसली मार्केटले दिन्छ, यो नेप्सेको आधारमा तपाईँहरूलाई बताउनु पर्दा है त। अब त्यस पछाडि म अब सेक्टरहरूको एनालाइसिस गर्छु। सेक्टरहरूको एनालाइसिस गर्दाखेरि म सबैजसो सेक्टरको गर्छु र लास्टमा महत्त्वपूर्ण सेक्टरको बारेमा चाहिँ चर्चा गर्नेछु है त। अब त्यस पछाडि सबभन्दा पहिला म तपाईँलाई देखाउँछु डेभलपमेन्ट ब्याङ्कमा के देखिएको छ है। सेक्टरहरूको पालै पालो म तपाईँलाई देखाउँछु। अब डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क के छ त भन्दाखेरि लगभग तीनचोटिसम्म यो सपोर्ट एरियामा चाहिँ टच गरेको छ। एकचोटि होइन, यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यो एरियामा एकचोटि टच गर्यो, एकचोटि यहाँ टच गर्यो र अहिले पनि यही एरियामा छ। भनेपछि यसले ट्रिपल बटन चाहिँ बनाइराखेको छ। यदि यहाँबाट अब डेभलपमेन्ट ब्याङ्क आगामी हप्ता यहाँबाट केही पुलब्याक दिन खोज्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि के हुनसक्छ, सेन्टिमेन्ट चाहिँ राम्रो हुनसक्छ। तर फेरि अब यो ट्रिपल टप बनाइसक्यो, ट्रिपल बटम बनाइसकेको डेभलपमेन्ट ब्याङ्कले फेरि यसलाई चाहिँ ब्रेकडाउन दिन्छ भने चाहिँ अलिक केही पेनिक सेल चाहिँ यसमा आउन सक्ने सम्भावना पनि रहन्छ। दुईटै कुराबाट हेर्नुपर्छ, किनभने यो अहिले 50-50मा छ भनेको 50% चान्स बढ्ने छ भने 50% यहाँबाट ब्रेकडाउन दिने चान्स पनि हुन्छ। त्यस कारणले गर्दा यस्तो स्टकमा हामीले केही न केही वेट एन्ड वाच नै गर्दा राम्रो हुन्छ। जब यसले पुलब्याक दिएर यदि बढेर डेभलपमेन्ट ब्याङ्क लगभग यो एरिया है वान क्यान्डल बाई हेर्नुहुन्छ भने पनि यो एरियालाई ब्रेक गरेर अहिले कतिमा छ, 5632को रेन्जमा छ।
5685 भन्दा यदि माथितिर डेभलपमेन्ट ब्याङ्क बस्छ, पोजिटिभ हुन्छ सन्डे मन्डे भने तपाईँहरू डेभलपमेन्ट ब्याङ्कमा इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ अलिकति यसलाई चाहिँ पर्खर हेरेको अवस्थामा देखिन्छ डेभलपमेन्ट ब्याङ्क ओभरअल। डेभलपमेन्ट ब्याङ्कमा पनि कुनै कुनै स्क्रिप्टहरूमा चाहिँ राम्रै देखिएको छ, तर ओभरअल डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दा त्यो देखिन्छ है। अनि त्यस पछाडि दोस्रोमा रह्यो तपाईँको इन्भेस्टमेन्ट सेक्टर हेरौँ है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा राम्रै पोटेन्सियल चाहिँ देखिन्छ है साथीहरू। किन भन्दाखेरि तपाईँले यसले प्रिभियस लो जुन बनाएको छ नि, यो लोमा आएकै छैन। जस्तै नेप्सेमा चाहिँ प्रिभियस लो टच गरिसकेका छ, तर इन्भेस्टमेन्ट सेक्टरले चाहिँ प्रिभियस लोलाई चाहिँ टच गरेकै छैन। अझै पनि यहीँबाट फर्किन्छ भने पनि यसलाई हायर लो मान्न सक्छौँ कि हामीले। हेर्नु है, जस्तै तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि ओभरअल टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि के छ त भन्दा यतैबाट यो लोलाई ब्रेक नगर्ने बेलासम्म, यो पोइन्टलाई ब्रेक नगर्ने बेलासम्म अहिले हामी केमा छौँ, हायर लोमै छौँ। त्यस कारणले गर्दा यता कतैबाट यसले पुल ब्याक दिन्छ भने पनि हामी के हुन सक्छौँ, हायर लो फिक्स गर्यो र अब फेरि हायर हाईतिर जान लाग्यो भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि नेप्सेभन्दा केही पोजिटिभ चाहिँ यो इन्भेस्टमेन्ट सेक्टर चाहिँ पर्छ है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि धेरैवटा स्टक छैन, तपाईँहरूलाई थाहै छ होइन। तपाईँले हेर्नुहुन्छ भने एनआरएन यसमा एउटा लिडिङ इन्डिकेटर, लिडिङ स्टकको रूपमा देखिएको छ एनआरएन। अनि एचआइडिसिएल हाथोइ केही बढिराखेको छ भने सिएचडिसीमा सामान्य केही गिरावट, निफ्रा, सिआइटी र इएनएलमा चाहिँ सामान्य सामान्य केही चाहिँ गिरावट चाहिँ देखिन्थ्यो। जम्मा कतिवटा छ भन्दा 7वटा स्टकहरू यसमा छ। अस्तिको दिनमा पनि 3टामा केही ग्रोथै देखिन्थ्यो, लगभग 4वटामा केही गिरावट देखिन्छ। गिरावट पनि फेरि एकदमै सामान्य न्यून गिरावट चाहिँ देखिन्थ्यो। अब यसमा सबैभन्दा राम्रो पर्फर्मेन्स अहिले कसले गरेको छ भन्दा एनआरएनले गरिरहेछ होइन। एनआरएनमा चाहिँ एउटा बुलिस सेटअप चाहिँ बनिसकेको छ। अब तपाईँले त्यही किन्नुपर्छ भन्ने पनि छैन, अरू नबढेको जस्तै अलि लो प्राइसमा भएको जस्तै एचआइडिसिएल भयो, निफ्राहरू भयो होइन, यिनीहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि अझ होइन अलिकति फन्डामेन्टल बेस हेर्छु भने नि सिआइटीहरूलाई हेर्न सक्नुहुन्छ, इएनएललाई हेर्न सक्नुहुन्छ होइन। त्यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र यो इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँले केही न केही वाचको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब त्यस पछाडि ब्याङ्किङलाई पनि एकचोटि वाच गरौँ। ब्याङ्किङ सेक्टरमा के देखिन्छ? अब ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने यसले प्रिभियस लोलाई चाहिँ ब्रेक गरिसकेको छ। ल हेर्नुहोस्, भनेपछि लोवर लो बनाउन खोजिराखेको छ ब्याङ्किङ सेक्टरले। हाई बनायो लोवर लो भनेपछि यसमा चाहिँ अलिकति मोमेन्टम चाहिँ अलिकति खस्किएको अवस्थामा र अलिकति स्ट्रेन्थ चाहिँ यसमा अलिक कम देखिन्छ है। किन भन्दाखेरि यसले लोवर लोतिर गइसकेको छ भनेपछि नेप्से अहिले प्रिभियस लोमा छ भने यो त्योभन्दा पनि तल आएको छ भनेपछि नेप्सेमा भन्दा पनि यसमा चाहिँ सेन्टिमेन्ट अलि डाउनवार्डको देखिएको छ। त्यसबाट सर्ट टर्मको लागि यसमा त्यति राम्रो मोमेन्टम चाहिँ देखिएन। अब हेरौँ होटल टुरिज्म सेक्टर है। म सरसर्ती बताउँछु, त्यस पछाडि दुईवटा सेक्टर जुन लास्टमा म भन्छु त्यसको इनडेप्थमा एनालाइसिस गर्छु है। जस्तो होटल टुरिज्ममा पनि हेर्नुहुन्छ भने प्रिभियस लोलाई चाहिँ धेरैचोटि ब्रेक गर्यो, यसले यो लोलाई पनि ब्रेक गरिसक्यो होइन, यो लोलाई पनि ब्रेक गर्यो, यो अर्को लोलाई पनि ब्रेक गर्यो भनेपछि यसले लोवर लो बनाइराखेको छ भनेपछि अहिले होटलमा पनि त्यति धेरै मोमेन्टम चाहिँ देखिएको छैन है। सर्ट टर्म ट्रेडको लागि कुरा गरेँ मैले है, सर्ट टर्म ट्रेडको लागि होटलमा पनि अहिले त्यति धेरै मोमेन्टम चाहिँ देखिएन। अब त्यस पछाडि अर्को हेरौँ, माइक्रो फाइनेन्सलाई हेरौँ है। अब माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने त झन् एकदमै ऱ्यापिडली डाउनफलमै देखिन्छ। यसले डबल टप बनायो यहाँनिर होइन, अथवा हामीले बुझ्दा भन्छौँ नि याम प्याटर्न बनायो यसले होइन। यहाँबाट हेर्नुहुन्छ भने डबल टप बनाएर डबल टपको चाहिँ ब्रेकडाउन पनि गरिसकेको छ होइन। यो नेकलाइनलाई ब्रेक गरेर तल आइसकेको छ भनेपछि माइक्रो फाइनेन्सले अहिले होला कुनै कुनै माइक्रो फाइनेन्सले पनि एकदमै लो क्याप खेलाडीले चलाएको माइक्रो फाइनेन्समा केही केही अब राम्रो खालको सेन्टिमेन्ट होला, तर ओभरअल माइक्रो फाइनेन्समा हेर्नुहुन्छ भने अहिले चाहिँ डाउन ट्रेन्डमै देखिएको छ। यसमा पनि मोमेन्टम चाहिँ सर्ट टर्मको लागि चाहिँ त्यति राम्रो देखिएन है त। अब त्यस पछाडि अर्को सेक्टर भनेको हाइड्रो हेरौँ है। हाइड्रो हेरौँ के छ हाइड्रोमा। अब हाइड्रोमा पनि तपाईँले हेर्नुहुन्छ भने हाइड्रोमा पनि अहिले मैले यो माथितिरै पुग्दा मैले भनेको थिएँ, अब सर्ट टर्मको लागि तपाईँले लिएको स्टकहरूमा चाहिँ अलिकति रिस्क म्यानेजमेन्टमा साइडबाट हेर्नु होला भनेको थिएँ यसले टप बनाउँदाखेरि होइन। यसले पनि लगभग प्रिभियस लोहरूलाई चाहिँ ब्रेक गर्दै लोवर लो लोवर लो बनाउँदै आएको छ भनेपछि अहिले हाइड्रो पावरमा पनि त्यस्तो खालको मोमेन्टम छैन है। तपाईँहरूलाई क्लियरली बताउनु पर्दा है। अब जुन टेक्निकलमा जे देखिन्छ त्यही कुराहरू मैले तपाईँहरूलाई कुनै पनि बायस नराखिकन बताउँदा है, यसमा पनि प्योरली डाउन ट्रेन्डमै देखिन्छ। यसमा पनि एक्सेप्सनल एक दुईवटा कुनै प्लेयरहरूले प्ले गरेको हाइड्रो बाहेक ओभरअल हाइड्रोमा चाहिँ अहिले डाउन ट्रेन्डकै सेन्टिमेन्ट देखिएको छ। यसमा पनि सर्ट टर्मको लागि इन्ट्री गरिहाल्ने बेला चाहिँ देखिएको छैन है। अब त्यस पछाडि अर्को सेक्टर भनेको म्यानुफ्याक्चरिङ है। अब म्यानुफ्याक्चरिङमा नि के देखियो त भन्दाखेरि अब बरु अरूमा भन्दा यसमा म्यानुफ्याक्चरिङमा के भयो त भन्दाखेरि यो प्रिभियस लोलाई पनि यसले के गर्यो, ब्रेकडाउन गर्यो है। फेरि नयाँ लो बनाउन खोज्यो र अर्को लो चाहिँ यहाँनिर छ होइन, अर्को लो चाहिँ यहाँनिर छ होइन। तर यो जुन पहिलाको स्ट्रङ लो चाहिँ यही नै हो यसको फेरि है, स्ट्रङ लो चाहिँ यो हो। जबसम्म यसले यो लोलाई चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ यसमा पनि केही पोटेन्सियल छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। बरु म्यानुफ्याक्चरिङमा चाहिँ केही सेन्टिमेन्ट चाहिँ ठिकठाकै देखियो। तर अब यसमा पनि तपाईँले ट्रेड लिने हो भने के हुनु पर्यो त भन्दाखेरि लगभग यो हाईलाई ब्रेक गरेर अहिले कतिमा छ, 7225मा छ, 7350को रेन्ज 7350 भन्दा माथितिर बस्छ भने चाहिँ हामी सर्ट टर्म ट्रेडको लागि म्यानुफ्याक्चरिङमा पनि ट्रेडको लागि चाहिँ हेर्न सक्छौँ है। र त्यस पछाडि अर्को आयो तपाईँको यो नन लाइफलाई हेरौँ है। नन लाइफमा के छ है त। अब नन लाइफमा पनि हेर्नुहुन्छ भने नन लाइफमा पनि अहिले ऱ्यापिडली डाउनवार्डमै देखिन्छ। यसले पनि प्रिभियस लोलाई ब्रेक गरेर नयाँ लोहरू बनाउँदै आएको छ, अहिले तल्लो लोतिर आएको छ होइन। अहिले सर्ट टर्मको लागि नन लाइफमा पनि त्यति साह्रै मोमेन्टम चाहिँ देखिएन है, किनभने यसले मोमेन्टम डाउन गरिराखेको छ, अलि एकुमुलेसन पनि भएको छैन। ऱ्यापिडली जसरी नेप्सेमा फल देखिएको छ त्यस्तै नन लाइफमा पनि फलिङ देखिएको छ। त्यो कारणले गर्दा यो सम्हालिन केही टाइम लाग्न सक्छ। त्यस कारणले सर्ट टर्मको लागि नन लाइफमा पनि त्यति धेरै मोमेन्टम चाहिँ देखिएन। अब फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा के छ? अब फाइनेन्समा हेर्नुहुन्छ भने फाइनेन्समा पनि अहिले ओभरअल ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमै छ। यसले पनि यहाँनिर डबल टप बनायो होइन, यसले यहाँनिर पनि हेर्नुहुन्छ भने यहाँ गएर डबल टप बनायो होइन, डबल टपको ब्रेकडाउन गरेर अहिले तलतिर छ। भनेपछि यसले यो लोहरू प्रिभियस लोहरूलाई पनि ब्रेक गर्दै लोवर लो बनाइराखेको छ है, प्रिभियस लोहरूलाई पनि ब्रेक गरिरहेको छ। भनेपछि यसमा पनि अहिले तत्काललाई सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्नको लागि चाहिँ अलिकति वेटै गर्नुपर्ने अवस्थामा देखिन्छ। अब यी त भए लगभग अब त्यति राम्रो सेन्टिमेन्ट नभएका सेक्टरहरू भए होइन। अब सेक्टर राम्रो कुन छ त भन्दाखेरि सबैभन्दा राम्रो एउटा सेक्टर हुनसक्छ तपाईँहरूको लागि, मैले लास्टमा भन्छु भनेको थिएँ, त्यसको चाहिँ अलिकति इनडेप्थमा पनि तपाईँलाई म एनालाइसिस गर्दैछु है। त्यसको लागि सबैभन्दा एउटा राम्रो सेक्टर भनेको तपाईँले अदर सेक्टर हेर्नु है त, एउटा चाहिँ अदर सेक्टरलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अदर सेक्टरमा हेर्नुहुन्छ भने कति राम्रो ट्रेन्ड छ यसमा, तपाईँको बुलिस ट्रेन्ड चाहिँ स्ट्रङली छ। ल हेर्नुहोस्, हाई बनायो होइन, लो बनायो, हाई बनायो। यो लो चाहिँ अब यसको यो लोलाई ब्रेक गर्न त धेरै समय लाग्छ होइन, यो लोसम्म त अहिले तत्काल नआउला, यतैबाट फर्किन्छ भने पनि त्यो के हुनसक्छ, हायर लो हुनसक्छ है। सम्भवतः यहाँबाट अथवा योभन्दा 10-20 पोइन्ट तलमाथि गरेछ भने पनि यहीँबाट फर्किएर जान्छ भने फेरि हामी के गर्न सक्छौँ भन्दा नयाँ हाईको चाहिँ कल्पना गर्न सक्छौँ हामीले है, नयाँ हाईको चाहिँ कल्पना गर्न सक्छौँ। यो हाईलाई पनि ब्रेक गरेर तपाईँको नयाँ हाईतिर जान सक्छ अदर सेक्टर हेर्नुहोस् है। यहाँ गयो लगभग यो एरियाबाटै फर्केर जान्छ भने पनि फेरि अर्को नयाँ हाईको चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एजम्सन गर्न सक्छौँ। अब यसमा अरू इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि रिसेन्टली अझै पनि यो चाहिँ लगभग मिडल ब्यान्डको साइड वरिपरि छ भनेपछि यसमा चाहिँ अझ त्यस्तो घट्दो मोमेन्टम चाहिँ देखिएको छैन। पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग पीको लेभलभन्दा माथि नै छ, अरू सबै पीभन्दा तल आइसके, सपोर्ट 1 सपोर्ट 2 टूसम्म आइसके अरू सेक्टर भने तपाईँको यो अदर सेक्टर चाहिँ अझै पनि पीभन्दा माथि छ भनेपछि स्टिल यसमा चाहिँ मोमेन्टम छ भन्ने अर्थमा देखिन्छ है। स्टिल यसमा अझै पनि स्टिल हाम्रो के देखिन्छ, मोमेन्टम चाहिँ देखिन्छ है। तपाईँले इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि बल्ल यसले रिसेन्टली 20 दिनको मुभिङ एभरेजलाई ब्रेकडाउन गरेको 50 दिनभन्दा चाहिँ धेरै नै माथि छ अदर सेक्टर। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने अदर सेक्टरमा धेरैवटा स्टक छैन अहिले, विशेष गरेर अदर सेक्टरलाई लिडिङ गरेको दुईवटा स्टकहरू छ, एनआरएन र एचआरएल होइन। अब यी दुईटामा केही सामान्य गिरावट देखिए पनि जम्मा कतिवटा 1 2 3 4 5 6वटा स्टक छ होइन। त्यसमा चाहिँ एमकेसिएल थोरै केही पोजिटिभ भएको रहेछ अस्ति बिहिबार, अरूमा चाहिँ गिरावट सामान्य गिरावट देखिन्छ है, सामान्य गिरावट देखिन्छ। जस्तै एनआरएममा चाहिँ केही अलि बढी गिरावट देखिन्छ भने एचआरएल र एनआरएममा अलिकति बढी गिरावट, अनि एनडब्लुसिएल अनि एनटिसी त खासै घटेन र एनआरआइसी पनि त्यति धेरै घट्न मानेन है। त्यसकारण यो दुईटामा अहिले विशेष गरेर यो दुईटा स्टक एचआरएल र एनआरआइसीलाई चाहिँ के गरेको छ, यसले चाहिँ लिडिङ गरिराखेको छ, यो सेक्टरलाई लिड गरिराखेको छ है। अब तपाईँले यिनीहरू त धेरै बढिसके, अब यिनीहरूमा अलि जोखिम छ भन्नुहुन्छ भने अब धेरै बढ्न बाँकी रहेको यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एनटिसी छ होइन, एनटिसीलाई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि मैले तपाईँहरूलाई बताएको होइन। अब तपाईँले अब यसमा पनि तपाईँको एनआरआइसी हेर्नुहुन्छ भने एनआरआइसी पनि माथिल्लै जोनमा एकुमुलेट भएर बसिरहेको छ। मार्केट यत्रो खस्दा पनि एनआरआइसी चाहिँ खस्न मानेको छैन। तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एकदमै स्टप लस राखेर 1250तिर स्टप लस राखेर तपाईँहरूले ट्रेड लिने हो भने यो रेन्जमा स्टप लस राखेर तपाईँले हेर्न सक्नुहुन्छ फर इक्जाम्पलको लागि है। त्यस कारणले तपाईँले हेर्नै पर्ने सेक्टर भनेको आगामी हप्ता दोस्रो दुईवटा सेक्टर भन्छु भन्थेँ, त्यसमा दोस्रो सेक्टरमा चाहिँ कुन पर्छ भन्दा यो अदर सेक्टर। अदर सेक्टरमा फेरि अदर सेक्टर बढ्नु भनेको यसले ओभरअल नेप्सेलाई पनि पोजिटिभ गर्न सक्छ। त्यस कारणले अदर सेक्टर चाहिँ तपाईँले हेर्न छुटाउनु भएन। र त्यस पछाडि अर्को सेक्टर मैले सबैभन्दा एक नम्बरमा देखेको सेक्टर भनेको लाइफ इन्सुरेन्स सेक्टर है। लाइफ इन्सुरेन्स सेक्टर अलि बढी पोटेन्सियल चाहिँ हुनसक्छ है भनेर मैले तपाईँहरूलाई बनाएको छु। किन भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने अघि पनि मैले भनेको थिएँ, यसले के बनायो, पहिला हायर हाई बनाउँदै गयो बिस्तारै होइन, हायर हाई बनाउँदै गयो अनि यसले नयाँ हाई बनायो। अहिले यो लो त बनाउँदैछ तर यो लोलाई स्टिल ब्रेक गरेको छैन, यो लोसम्म आउन धेरै बाँकी छ। यसमा पनि जस्तो अदर सेक्टरमा थियो यसमा पनि यो लोसम्म आउनलाई बाँकी छ। त्यस कारणले अब यतैबाट बढ्छ अथवा अलि तल थोरै तलबाट बढ्छ भने पनि यहाँबाट बढेर जान्छ भने पनि यो के हो त भन्दा हायर लो हुनसक्छ है। हायर हाई र हायर लोकै श्रृङ्खलामा चाहिँ छौँ। जबसम्म यसले यो लोलाई ब्रेक गरेर तल आउँदैन तबसम्म हामी बुलिसमै छौँ भनेर लाइफ इन्सुरेन्स सेक्टरमा हामीले बुझ्न सक्छौँ। अब बढ्दा पनि यो र्यालीमा यसले जसरी बढेको थियो त्यसरी नै अहिले घटेको छ। सेम इन नेप्सेमा जस्तो सेन्टिमेन्ट छ त्यस्तै छ, तर नेप्से चाहिँ सपोर्ट एरियामा आयो, बटम लाइनमा आइसक्यो, तर यो चाहिँ आएको छैन। यो यहीँबाट अस्ति बिहिबार पनि यहाँबाट हेर्नुहुन्छ भने एउटा रिभर्सको क्यान्डल, डोजी क्यान्डलको फर्मेसन भएको छ, धेरै घट्न चाहिँ मानिराखेको छैन। त्यस कारणले गर्दा आगामी हप्ता पनि तपाईँले लाइफ इन्सुरेन्स सेक्टरलाई विशेष तरिकाले वाच गर्न सक्नुहुन्छ है। अब लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने अब विशेष गरेर यो जिएमएलआईमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स यो अस्ति भर्खरै आइपिओबाट लिस्टेड भएको, यसले चाहिँ राम्रो पर्फर्मेन्स गरिराखेको छ। यसले 2000 को रेन्जलाई पनि ब्रेक गरेर अल टाइम हाईतिर गइराखेको छ होइन। एलआइसिएन अनि एसएनएलआई एलआइसी अनि यिनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अलि लो प्राइसबाट पनि तपाईँले एकुमुलेसनको हिसाबले हेर्न सक्नुहुन्छ। तपाईँले यो लाइफ इन्सुरेन्स सेक्टरमा यो सेक्टरलाई चाहिँ ओभरअलमा अब फेरि लाइफ इन्सुरेन्स सेक्टरको अरू स्टकहरू पनि लिस्टेड हुँदैछ आइपिओको थ्रुबाट आएको जुन माइक्रो लाइफ इन्सुरेन्सहरू अब दुईवटा आउँदैछ होइन। हो, त्यस कारणले गर्दा त्यसले गर्दा पनि यसलाई पोजिटिभ गर्न सक्छ। त्यस कारणले आगामी हप्ताको लागि लाइफ इन्सुरेन्स सेक्टर तपाईँले छुटाउने नहुने सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्स सेक्टर र अदर सेक्टरलाई तपाईँहरूले हेर्नुहोला र त्यहाँभित्रको स्टक चाहिँ तपाईँहरूले आफूले स्क्यानिङ गर्नुहोला, आफ्नो एनालाइसिस गर्नुहोला होइन। यदि त्यहाँभित्रको इन डेप्थ एनालाइसिस स्टकको बारेमा चाहनुहुन्छ भने तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहोला, I want लेख्नुहोला र स्टकको बारेमा पनि तपाईँलाई छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला र भिडियोलाई एउटा लाइक गर्न चाहिँ नबिर्सनु होला है त। अब म तपाईँहरूको सरसर्ती हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरू पढ्छु। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। वरदानजीले सर्वोत्तमको स्टप लसमा पुगेको हो सर भन्नुभएको छ। सर्वोत्तम हेरौँ है त, ल आरबिटिएम सर्वोत्तम हेरौँ है त। अब सर्वोत्तम सिमेन्ट हेर्नुहुन्छ भने स्टप लस एरिया भनेको त लगभग लगभग तपाईँले भन्नुभएको स्टप लस एरियामा चाहिँ पुगेको चाहिँ छ है। यो एरिया भनेको स्ट्रङली सपोर्ट एरिया हो यो 795को रेन्ज। अब यसलाई पनि फर्दर ब्रेकडाउन गर्छ भने चाहिँ तपाईँले अलिकति रिस्क म्यानेजमेन्टको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ सर्वोत्तमलाई है। एकजना साथीले कपिल पोखरेलजीले मार्केट बढ्न अर्को युग कुर्नुपर्छ भन्नुभएको छ। अर्को युग होइन, अब अर्कै हप्ताबाट मार्केट पोजिटिभ हुन्छ, नातिनु होला है। हिक्मत खड्काजीले सर बिपिसिएल के गरौँ बढिँदैन भन्नुभएको छ। बिपिसिएल है। अब बिपिसिएलमा हेर्नुहुन्छ भने अहिले बुटोल पावर अहिले 390 को रेन्जमा छ। फन्डामेन्टल राम्रो कम्पनी हो, तर चाहिँ अहिले अलिकति तल्लो प्राइसतिरै छ है। अब अहिले चाहिँ डाउन ट्रेन्डमै देखिएको छ स्टिल। अब यसको स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने त 380 है। 380तिर यदि तपाईँले पाउनुहुन्छ भने त्यो एरियामा मजाले थप्न सक्नुहुन्छ, एभरेज आउट गर्न सक्नुहुन्छ, एकुमुलेसन गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। यो रेन्ज भनेको बेस्ट बाई जोन चाहिँ हुनसक्छ है। अहिलेलाई चाहिँ होल्डै गर्दा राम्रो। जेसिना राईजीले लेख्नुभएको छ सिन्धुको बारेमा भनिदिनु भन्नुभएको छ।
तपाईँहरूले जसले कमेन्ट गर्नुहुन्छ नि साथीहरू आजको भिडियोमा, तपाईँहरूले भोलिको भिडियो अन्तिमसम्म हेर्नु क्या, तपाईँहरूको रिप्लाई मैले गरिराखेको हुन्छु, तपाईँहरूले भिडियो चाहिँ हेर्नु पऱ्यो होइन। अब सिन्धुमा पनि राम्रै ट्रेन्ड देखिएको छ। अहिले हेर्नुहुन्छ भने लगभग 20 दिनको मुभिङ एभरेजलाई ब्रेक आउट दिएको छ, भनेपछि अब अलिकति यसमा पनि पोजिटिभ खालको सेन्टिमेन्ट, पोजिटिभ खालको भाइब चाहिँ देखिन खोजेको छ। भोल्युमहरू पनि बढेको छ। सपोर्ट लेभल यसको 1000 हो, मैले बारम्बार पहिल्यैदेखि नै भनिआएको छु, 1000 भन्दा तल नआउँदासम्म तपाईँले वेट गर्नुहोला। र फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले लगभग 1230-35को फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 1370सम्मको टार्गेट, 1370देखि 1400सम्मको टार्गेट चाहिँ तपाईँले सिन्धुमा राख्न सक्नुहुन्छ है। दिनेश आचार्यजीले एसआरएलआई भन्नुभएको छ है, एसआरएलआई। अब एसआरएलआईमा पनि अहिले हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा रहेको छ लगभग। अब यसको पनि हामीले हेर्नै पर्ने भनेको सपोर्ट एरिया हो, यो सपोर्ट एरियाको नजिक छ लगभग। यसको अबको सपोर्ट एरिया हेर्नुहुन्छ भने 410 है, 410लाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्नुहोला। यो रेन्जतिर आउँदा चाहिँ तपाईँले केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ, एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। अब धेरैजना साथीहरूले जिएमएलआई पनि भन्नुभएको छ होइन, जिएमएलआई जुन भर्खरै मात्र लिस्टेड भएको, यसले अलिकति धमाका मचाइराखेको छ। यसले अल टाइम हाई क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने अल टाइम हाईलाई चाहिँ ब्रेक गरेको छ। लगभग 2000को रेन्ज थियो, 2000को रेन्जलाई ब्रेक गरेर 2035मा ब्रेकआउट दिएर बसिराखेको छ। भनेपछि यसमा चाहिँ राम्रो एकुमुलेसन देखिराखेको छ, घट्न मानेकै छैन होइन। त्यो कारणले गर्दा तपाईँहरू स्टिल होल्डिङमा हुनुहुन्छ भने अहिले पनि होल्ड गर्नुहोस् है, म त्यही भन्छु। होल्डमा हुनुहुन्छ भने तपाईँहरू अहिलेलाई चाहिँ होल्डै गर्नुहोस्। नयाँ किन्नलाई चाहिँ अलिकति रिक्सै छ यो रेन्जमा किन्दा होइन, तर तपाईँसँग छ भने स्टिल होल्ड गर्नुहोस् है। कुन सेक्टर किन्ने भन्नुभएको छ तपाईँले यो भिडियो हेरिसक्नु भएपछि तपाईँलाई थाहा हुनसक्छ है। एसएमएचएल के गर्ने होला सर? सर नमस्कार, सिबिबिएलएचको भन्नुभएको छ। एसएमएचएल के गर्ने होला सर भन्नुभएको छ। एसएमएचएल है। अब एसएमएचएलमा पनि अहिले डाउन ट्रेन्डै चलिराखेको छ है। यस्तो बेलामा नयाँ किन्ने कुरा त भएन, 1070मा किनेको पनि भन्नुभएको छ होइन। अहिले सपोर्टमा आएको छ 950। अब तपाईँले अब धेरै वेट गर्न सक्नुहुन्न भने यस्तो एरियाहरूमा तपाईँले स्टप लसको साइडबाट पनि हेर्न सक्नुहुन्छ है साथीहरू। अब हुन त त्यसो भन्दा कतिपय साथीहरूलाई फेरि कहाँ स्टप लस गर्ने, किन घाटामा सेयर बेच्ने भन्न सक्नुहुन्छ होइन, आफ्नो विचार हुनसक्छ। तर ट्रेडरको पर्सपेक्टिभबाट हेर्ने हो भने यस्तो एरियामा तपाईँले यदि यसलाई पनि ब्रेकडाउन गरेर तल आउँछ भने तपाईँले स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ होइन। सिन्धुको राइट सेयर 8 गते आउँदैछ, प्राइस घट्छ कि बढ्छ, प्राइस समायोजन जाने कति पाउँछ हुन्छ सर भन्नुहुन्छ। अहिले आउने होइन के साथीहरू सिन्धुको राइट सेयर, यो त बल्ल एजिएमबाट पारित भएर अनि त्यस पछाडि प्रक्रिया पुर्याएर आउन धेरै टाइम लाग्छ, अहिले आइहाल्ने होइन है। 2500तिर नै झर्छ कि क्या हो, डुबायो भन्नुभएको छ, 2500 आउँदैन साथी, नआत्तिनु होला है। ल अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला। रोहन शाहजीले एसएलआइसिओ भन्नुभएको छ है, एलआइसिओ सगरमाथा लुम्बिनी इन्सुरेन्स है। अब एसएलआइसिओमा पनि अहिले हेर्नुहुन्छ भने 719को रेन्जमा छ यो होइन, 719को रेन्जमा छ। अब यसको सपोर्ट एरिया हेर्ने भनेको लगभग 700को जोन, स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले 700को जोनलाई चाहिँ हेर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ यो जोनमा। र तपाईँले सेलिङ टार्गेट राख्ने हो भने लगभग 760सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। कमल ढुङ्गानाजीले वरुण भन्नुभएको छ। अब वरुणमा पनि हेर्नुहुन्छ भने मैले पहिला नै भनेको, यसले जब यसले ब्रेकडाउन दिन लाग्यो तपाईँलाई प्रफिट छ भने प्रफिट बुक गर्नु होला भनेको थियो। स्टिल अझै पनि तपाईँलाई प्रफिट छ भने यो जोनमा प्रफिट बुकको साइडबाट चाहिँ वरुणलाई हेर्न सक्नुहुन्छ। यदि होइन अलिकति रिक्सै लिन्छु भन्ने हो भने ठ्याक्कै यो सपोर्ट एरियामा आएको छ होइन, अब होइन म अलिकति रिक्सै लिन्छु भन्ने हो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यो एरियामा है, यो एरियाभन्दा तल आउँछ भने 490भन्दा तल आउँछ भने चाहिँ तपाईँले जसरी पनि स्टप लस गर्नुहोस्, सेल गर्नुहोस् र त्यहाँभन्दा माथि रहँदासम्म वेट गर्नुहोस्। र अबको फेरि पनि टार्गेट तपाईँले लगभग 550सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सर एनएफएसको एनालाइसिस भन्नुभएको छ, एनएफएस है, एनएफएस हेरौँ है त। अब एनएफएसमा त अहिले डाउनवार्डमै छ, तल्लो रेन्जमा आएर साइडवेज बसिराखेको छ एनएफएच होइन। अब तपाईँसँग छ, अब अझै पनि होल्डिङमा हुनुहुन्छ, स्टप लस गरौँ कि के गरौँ भन्ने सोच्नु भएको छ भने तपाईँको अबको स्टप लस पोइन्ट भनेको लगभग 670सम्म चाहिँ अब स्टिल अहिलेसम्म होल्ड गर्नुभयो भने अब त्यति चाहिँ होल्ड गर्नु छैन। त्यहाँभन्दा फर्दर तल आउँछ भने चाहिँ तपाईँ स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। Thank you. ल हाम्रो कक्षाजीले लेख्नु भएको छ सिजिएच 900को डब्लुएसिसी टार्गेट स्टप लस भन्नुभएको छ, सिजिएच है, सिजिएच। अब सिजिएचमा पनि हेर्नुहुन्छ भने तपाईँले 900को छ भने भर्खर तपाईँको कहाँ आएको छ, 886को रेन्जमा छ अहिले होइन। तपाईँले यो एरियासम्म त वेट गर्नै पर्यो नि होइन। लगभग 870सम्म हेर्नुहोस् होइन, 870को सपोर्ट एरियालाई ब्रेकडाउन गर्छ भने चाहिँ स्टप लस गर्नुहोस्, एक्जिटको साइडबाट हेर्नुहोस्। त्यहाँसम्म रहँदा वेट गरेर तपाईँले नेक्स्ट टार्गेट भनेको लगभग 980देखि 1000सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। डार्क डेभिलजीले गुरु दर्शन एमकेसिएल है टार्गेट भन्नुभएको छ, एमकेसिएल है। अब एमकेसिएल पनि अहिले कतिमा छ, 1600मा को रेन्जमा छ होइन। अबको टार्गेट भनेको लगभग तपाईँले 1830, 1800 प्लसको एटलिस्ट पनि 1800 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ है, होल्ड गर्दै राम्रो हुन्छ। ठ्याक्कै सपोर्ट वानमा छ यो, सपोर्टबाट गयो भने फर्स्ट सेलिङ टार्गेट भनेको 1730 र सेकेन्ड टार्गेट भनेको लगभग 1860 माथिकै टार्गेट चाहिँ तपाईँले मुक्तिनाथ कृषि कम्पनीमा राख्न सक्नुहुन्छ है। I want भन्नुभएको छ डार्क डेभिलजीले, यो भिडियो लास्टसम्म हेर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद है। साथीहरूले भिडियो हेरिसकेपछि लास्टसम्म हेर्नुभयो भने यो कुरा कस्तो ठिक हो कि बेठिक हो 15 मिनटमा भन्नुभएको छ, यो ठिकै छ, त्यस्तो डराउनु पर्दैन है। त्यस कारण यो भिडियो अलिकति लामो भएको कारणले गर्दा मैले धेरैजना साथीहरूको कमेन्ट यसमा पढ्न असमर्थ भएँ साथीहरू होइन। यो भिडियोमा कमेन्ट गर्नुहोस्, यो भिडियोमा म तपाईँहरूको धेरैजना साथीहरूको कमेन्ट चाहिँ पढ्ने प्रयास गर्नेछु र तपाईँहरूको नयाँ साथीहरूले पनि कमेन्ट गर्न नबिर्सनु होला, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई पर्सनल्ली मेरो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर हामीसँग सोध्न सक्नुहुन्छ। धन्यवाद।